कुनै पनि कामदारले काम गरे बापत कानुनी रूपमा पाउनुपर्ने न्यूनतम रकमलाई न्यूनतम तलब भनिन्छ। कतारको नयाँ श्रम सुधार पहल अनुसार मासिक रूपमा दैनिक 8 घण्टा, हप्तामा अधिकतम 48 घण्टासम्म काम गरे बापत कामदारले प्रति महिना न्यूनतम 1000 कतारी रियाल पारिश्रमिक पाउँछन्। कामदार लगायत निजी क्षेत्रमा काम गर्ने सम्पूर्ण अप्रवासी कामदारहरू यसको हकदार हुन्छन्। यो नियम लागू हुनुभन्दा अगाडि गरेको रोजगार सम्झौताको हकमा पनि यो नियम लागू हुन्छ। त्यसको लागि छुट्टै सम्झौता गर्नु पर्दैन। यदि रोजगारदाताले कामदारलाई खाना दिनमा 3 पटक र आवासको व्यवस्था गरेको छ भने आधारभूत तलब कतारी रियाल 1000 रुपियाँ मात्र हुन्छ। त्यसैगरी यदि रोजगारदाताले कामदारलाई आवासको व्यवस्था गरेको छ तर खानाको व्यवस्था गरेको छैन भने आधारभूत तलब 1000, खानाको 300 रियाल। त्यसैगरी आवासको सुविधा र खानाको सुविधा छ भने यदि रोजगारदाताले कामदारलाई आवास तथा खाना दुवैको व्यवस्था गरेको छैन भने पाउने रकम आधारभूत तलब बेसिक स्यालेरी 1000 रियाल, खाना भत्ता 300 रियाल र तपाईको रेसिडेन्स भत्ता 500 रियाल हुन आउँछ। रोजगारदाताले कामदारलाई ओभरटाइम काम लगाए बापत प्रति घण्टाको दरले आधारभूत पारिश्रमिकमा कम्तीमा 25% रकम थपेर भत्ता प्रदान गर्नुपर्दछ। रातिको सिफ्टमा राति 9 बजेदेखि बिहान 6 बजेसम्म काम गर्नेहरूको लागि प्रति घण्टाको दरले आधारभूत पारिश्रमिकमा कम्तीमा 50% थपेर भत्ता प्रदान गर्नुपर्दछ। सेवाको अन्त्यमा पाउने उपदानको लागि कम्तीमा 1 वर्ष सोही कम्पनीमा काम गरेको हुनुपर्दछ। सामान्यतया उपदानको व्यवस्था कम्पनीको नियम वा दुई पक्ष बीचको समझदारीमा तय हुन्छ र वार्षिक रूपमा न्यूनतम 3 हप्ताको पारिश्रमिक बराबरको रकम उपदानको रूपमा कामदारले पाउनु पर्दछ। रोजगारदाताले तलब दिने मितिको 7 दिनभित्र कामदारलाई तलब दिइसक्नु पर्दछ। यदि रोजगारदाताले न्यूनतम पारिश्रमिक भन्दा कम पैसा दिइरहेको छ अथवा समयमा पारिश्रमिक दिएको छैन भने पहिला तपाईले आफ्नो रोजगारदातासँग यस विषयमा कुराकानी गर्नुहोस् र समस्यालाई समाधान गर्ने कोसिस गर्नुहोस्। यसो गर्दा पनि तपाईको समस्या समाधान भएन भने आवश्यक प्रमाण जुटाएर गुनासो गर्न सक्नुहुन्छ।